आहा भुरुङ आज तालाउने भयो अनि बल्ल हेर त यिनी मकै भट्ट छन् छैनन् है।
त्यति छन् धेरै छन्।
भट्ट त्यो कालो भट्ट छ अलिकति, त्यो मैले उता राखेको थिएँ, त्यो नभेटाएर हो। उसले यही मात्रै यसो गर त, यति यति मकै पाकेँ, यसलाई केमा थालामा उतारौँ कि सुपामा सबै सुपामा।
सुपमा।
आज मेरो मना धेरै कुरा खेलेका छन् यार बरु। मैले भन्छु कि दुईवटा चारवटा कुरा गर्छु आज मैले। बस्नु त भयो भयो
पोल्लै पोल्ला।
लोक जायो भने खानलाई अलिअलि पोलपाल पनि सहन पर्छ को यहाँ।
भट्ट भट्ट।
हो त्यति सेता गरेर कालो भट्ट थियो अनि त्यो मिठो हुन्थ्यो अहिले मैले गरे। अब चढाइदिन पर्छ अनि यस्तो चिज त भुलेछु बरु। परमात्माहरू अनि यो जाडाको रक्षा गर्नु होला। गाडो गएको चाहिँ छ
छ।
कस्तो छ कस्तो। मैले आज बिहान बरु के गरेँ भने ठ्याक्क यहाँबाट निस्केपछि त्यो स्कुलमा परेड खेलाउने बेला म परेछु हेर। एउटा स्कुलमा गएँ, पिटी त्यो परेड खेलाउने बेला मलाई त के आज भन्छस् भने हुन त मेरो मनको कुरो हो यो, बह हो को कुरो मात्र नभएर बहक मन बहक थियो को आज बैराग पनि छुट्यो मलाई।
पिटी खेलाउने बेला।
त्यहाँबाट यो के लाग्यो मलाई भन्थेस् भने पहिला हाम्रा पाला त्यो ऊ के अरे यो उसको अनि यो नेपाली सिरुचाली राष्ट्रिय गानको अनि यो नेपाली सिरुचाली संसारमा लम्कन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्कन्छ, त्यो थियो नि।
राष्ट्रिय गान। ए हजुर।
त्यतिखेर यो देश अलि गोतिलो भयो जस्तो लाग्यो मलाई। यसो बिहान विचार गरेँ मैले हेर। अब अहिले त्यतिखेर अलि उठ्यो को
के?
देशप्रति मान्छेलाई माया थियो हेर। यो देशका कर्णधार भनेका विद्यार्थीहरूलाई सरले पढाउँदाखेरि के भन्थ्यो भने अब यस्तो हो भने अझ अहिले त के लेख्न लागेको छ भने कुरा धेरै सुन्नु है। त्यो बेला देशमा धेरै युवाहरू थिए।
हजुर।
यो नेपाली सिरुचाली संसारमा लम्कन्छ भन्दाखेरि नेपाली छोरा भनेपछि संसारमा इज्जत थियो।
हजुर।
नेपाली पासपोर्टको पनि केही भेल्यु थियो। नेपाली युवाहरूले काम गर्न पाउने विदेशतिरको, नेपालमा त कुरै छोडिदियो, झन् त बाँचिसक्नु छैन। त्यहाँबाट विदेशतिर जाँदाखेरि नै नेपाली भनेपछि अलिकति इज्जत मान सम्मान थियो।
भट्ट पाके।
पाके क्या भने लु कुरा गर्ने खाने पनि हो, कुरा पनि गर्ने हो। त्यहाँबाट यहाँ कुरो सुन्न है।
बोटको दिनु।
अब अहिले के रे चाहियो अर्को के रे यो
सबै थुङ्गा फुलका हामी
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली हँ
सार्वभौम फैलिएको मेची महाकाली।
हो। त्यो जाँटो के भइदियो भने अब यत्नै कुरो सुन्नु ल, जड सुन्नु है जड।
हजुर।
यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, त्यहाँ कुरो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेचीबाट महाकाली यहाँ सीमित गरी ल नेपाली।
हजुर।
देखिस् जडको यहाँ मेरो मनको कुरो हो को फेरि यो। अहिले खेर एउटा त्यो मलाई स्वाद लागेन यो बरु सार्वभौमै फैलिएका मेची महाकाली भन्नभन्दा सबै ठाउँ बेचिसके मेचीदेखि महाकाली भन्नेको भए यो अलिकति मिल्थ्यो। हेर ल देशमा अब मलाई जाति त्यही स्वाद नलागेको कुरो हेर, भ्यू टावर रे अनि भ्यू टावरको यत्रा यत्रा डाँडा छन्, डाँडामाथि फेरि अर्को डाँडो। त्यो बेलामा पहिले तिमीलाई 7 जुनीसम्म खान लाउन भएछ नि देखेस्। त्यो के नेपाल अगाडि के भ्यू टावर चाहिन्छ?
चाहिन्न।
त्यसरी अनि उहाँ चाइनाले उहाँ चन्द्रमाबाट देखिने ग्रेट वाल बनाओ, त्यो ग्रेट वाल देखाउनलाई भ्यू टावर बनाएको होइन को त्यसले डेरी। त्यसले त त्यो अर्का देशबाट मान्छे आएर त्यो देशलाई चाहिँ हस्तक्षेप गर्न सक्छन्, कुनै दिन अप्ठ्यारो पार्न सक्छन् भनेर त्यसले त्यो ग्रेट वाल त देखाउनलाई बनाएको होइन को त्यसले पर्खाल लाएर छेकेको गानी यत्रो सम्भव भने नाच्छन् भनेर यत्रो बनाएर छेकेको त्यसले।
पर्खाल लाग्यो।
नेपालमा भ्यू टावर, ए बा अझ कहाँ भ्यू टावरका कुरा गर्दैछ यहाँ। प्रत्येक ओडा पछि पालिका पछि ऊ स्वागत के स्वागतद्वार, स्वागतम गेट, गोडा यत्रा स्वागतम, भित्र जाने भने जाने कुन गतम छ भन्ने थाहा छैन।
स्वागतम गेट, स्वागतम गेट।
उहाँ एउटा स्वाद स्कुल छैन, एउटा स्वाद त्यो के त्यो स्वास्थ्य चौकी भन्ने छैन, पानी खाने धारा अनि त्यो धाराभन्दा एउटा कुरो मलाई स्वाद आयो है, त्यो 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 के अरे त्यो प्रेम सेन भन्नेले त्यो पुर्कोट त्यो ऊ अध्यक्ष भएपछि त्यो धारो पुऱ्याएछ है।
पानी खाने धारा छैन।
लो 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 त्यो के पार्टी हो कसो पार्टी हो मलाई थाहा भएन हेर। मैले के भने हो नि यो चुनावका बेला आएको कहिलेकाहीँ त त्यो जाँटो गाउँ फर्केर मलाई नहेर्न पाए हुन्थ्यो, यो जाँटो पिपकुन्ना बस्न नपरे हुन्थ्यो भने जस्तो हुन्छ को। मैले उठेर के भने भन्छ सुनि यहाँ, ए त र ममा बलि बाह्र बाह्र गाडी एउटाको राति यता ड्युटी गर्यो छ, अर्को राति उता ड्युटी गर्यो छ, यो पार्टी पाले काले गरे के के हो नि गाडी पार्टी पनि। त्यसै गर्दै हिँडेँ। त्यहाँबाट मैले हेर यो स्थानीय चुनाव भनेको यो सरकार हो, गाउँको सरकार हो। गाउँको सरकार भनेको पार्टीबाट चल्ने कुरो होइन, व्यक्तिबाट। समाजसेवा भएको मान्छे, समाजसेवी, गोतिलो मान्छे, पढालेखा मान्छे, केही दुःखबाट हुर्केको मान्छेलाई यहाँ राख्नुपर्छ। यहाँ चाहिँ अहिले पार्टी सार्टीको कुरा नगर भन्दा ओहो त्यो जाँटो बैलर कुखुरा काटेर बोका खाएर त्यो गाडीमा हुटिङ गर्दै गाडी पर पर गए। अहिले ल्वाट्ट उसले धारो बनाइदिएछ गाउँमा। कति पिर परेको थियो त्यो गाउँका बुढाबुढीले नि, बरे बाबु नि त पहिले एउटा गाडेका नि त मौला हुन् भन्थे। अहिले त त्यहाँ त धारो गाडी, पुर्कोटको कोठा त धारो। कतै भरे अस्ति मलाई यति स्वाद लाग्यो हेर, त्यो पाल्पा र त्यो कमल दाईहरू आएका मेरो दया दाई, दया बस्याल, कमल बस्यालहरूको टोली आएको थियो, देवसाहरू धेरै गएको थियो त्यहाँ। च्याम्मा त्यो कोटा गएर पानी खाइयो गाडी कतै भरे यत्रै बोतलमा त्यो लेख पन्ध्र आएर भिरेर गइन्थ्यो गाडी पहिला।
ए पानी छैन भनेर।
पानी छैन भनेर कहाँ यत्रो त्यहाँ हिँड्दै जाने, यो अब उकालो बाटो सेसे हुन्छ, त्यो सिँढी निस्किँदा गएर पानी खान नपाइने। त्यो गाउँ त्यो त्यस्तो थियो। त्यहाँबाट यहाँ कुरो प्रसङ्ग सुने, बडा विशेष प्रसङ्ग छ यहाँ। त्यहाँबाट अब त्यो गाउँतिर पानी धारा छैनन्, स्कुल त छाप्रा गाडी त्यो बाजे छाप्रामा त्यो जागामा केटाकेटीले अब कति दुःखले परेका छन् त्यहाँभित्र, झेल भोत्यो छ, झेलबाट दुलो परेको छ, कतिखेर ढुङ्गा खसेर लाग्ने जस्ता स्कुल। त्यसको बाहिर छिर्ने बेला अगाडि स्वागत प्रवेशद्वार, त्यो कसलाई प्रवेश गर्ने द्वार हो थाहा छ? त्यही राजनीतिक अचो बोल्यो भने यो राजनीतिक कुरा गरेर बलखुबी सुक्दैन को। कुरो सुन, अब मैले भन्न खोजेको के हो भने त्यो स्थानीय कुरा गरेँ नि मैले, त्यहाँ राजनीति हेर्ने होइन, कुरो बुझ्नु नि। यो राजनीति भन्ने चिज के हो भने आफ्ना मान्छेभरि ल्याएर त्यहाँ पालन पोषण गर्ने। पहिला पहिला राजा भन्थे नि, कुरो बुझ्यौ नै, राजाको छोरो अर्को राजा हुने चलन थियो, त्यतिखेर अलिकति शासन थियो हेर, मान्छे बोल्न पाइँदैन थियो। अहिले मैले यस्ता कुरा गरेँ नि, मलाई भोलि आएर गोली ठुस्काइदिन्थ्यो, त्यस्तो थियो बेला त। तर अहिले यो अलिकति समाज परिवर्तन त भयो, यो जनयुद्ध के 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 भयो नि बिचमा, यो यसले गर्दाखेरि अलिकति समाज परिवर्तन त भयो, मान्छे टाठे बाठे हेर।
तर कस्तो छ भने जुन ठाउँमा चाहिँ राजनीतिका कुरा गरे त्यो ठाउँमा विकास भन्ने त्यही प्रवेशद्वार, त्यहाँबाट ऊ त्यो के अरे टावर,
ट्राभल अनि मिटिङ
भ्यू टावरको, त्यहाँबाट
मिटिङ बस्न फेरि बनाएको
बैठक घर।
बैठक यो
ए बरे कुरा गरे त्यसलाई यो तान त यहाँ कुरो जटिल छ को गाडी। अब त्यो के ल यहाँ कुरो सुन त बरु।
मकै पसिदिन्छु।
अब त मैले चाइनाको नि कुरो गरेँ, चाइनाको नि कुरा गरेँ, यति भए त होला के है।
यति दिन भुटोमा चाहिँ खान केटाकेटीले खान्छ।
मेरो सुन्न त एकछिन, यो सुन्न पर्ने कुरो छ गाडी।
मकै त भुट्नु पऱ्यो पानी
अब भुटो एकछिन यहाँ आस्ते आस्ते त्यहाँबाट
कोरै तात्छ।
अब लक्ष्य बुझ्यो। अब मैले यसो विचार गर्दाखेरि हुन्छ हुन्छ ल, त्यो चाइनाको कुरा गरेँ नि मैले, त्यो त्यस्तै त्यो देशभरि यिनी भ्यू टावर बनाउने पैसाले त्यो तिनैका ठेकदारलाई दिनेको बरु, तिनैका ठेकदारलाई दिने, उनीहरूले खाउनुको बरु।
यति भए त हुन्छ।
तर त्यो इन्डियाले त्यो जहाँ जहाँ त्यो सिमाना ल छ नि, ए त्यो कानु सुस्तानु कहाँ कहाँ त नेपाली जानु त गोली हान्छ अरे जान्छ क्या,
ए
वारपार गर्न दिँदैन त्यस्तो पो छ र। म कहाँ त 2 किलोमिटर वारी सारेर पर्खाल लायो अरे, त्यस्ता ठाउँमा लगेर त्यस्तै पर्खाल सर्खाल लगाइदिने, त्यो भ्यू टावर बनाउनु त्यहाँ त्यो बनाइदिने, त्यहाँ गएर कुरो बुझ्यौ नै, त्यहाँ गएर बरु सेना पुलिसलाई त्यो भ्यू टावरमा बसेर यताउति हेर्न रक्षा गर्न लगाइदिने बरु, नभए त्यो चार बार लगाइदिने गरे कसो हुन्थ्यो भन्थ्यो।
हजुर हजुर ठिक हुन्छ।
बरु अब सगरमाथा भएको देशमा, धौलागिरी भएको देशमा, माछापुच्छ्रे कञ्चनजङ्घा भएका देशमा हिमालका कुरा छोडिदिउ, पहाड घाटो त यहाँ त गनेर नसक्ने छ, त्यस्ता ठाउँमा गएर गाडी भ्यू टावर देखिस्।
गर्ने
यस्तै कुराले देश सकेर भ्यू टावर।
हजुर
अब त्यो प्रवेशद्वार भन्ने कुरो अहिले बुझिहालिस् ती प्रवेशद्वार कठै बरे। मलाई अझ यहाँ कुरो सुन्थ्यो अनि के आउँथ्यो भने हिजो 3 कक्षाको किताब हेरेँ मैले, त्यो स्कुलको अलि मलाई चासो पऱ्यो छ कहिले, त्यहाँबाट त्यहाँ के लेखेछ भन्छस् भने हाम्रा पाला मेरो सेरो फेरो लेख्थ्यौँ,
ए मेरो
मेरो सेरो फेरो कक्षा 3 समथिङ लेख्थ्यौँ। अहिले त के लेख्न लागेछ अरे भने हाम्रो
ए
हाम्रो सेरो फेरो अरे अरे सेरो फेरो भनेको वरिपरिको आफ्नो वातावरण भन्नुहुन्थ्यो हामीलाई पहिला सरहरूले, गुरुहरूले। अब अहिले मेरोबाट हाम्रोमा गएछ। त्यसको अर्थ कसरी मैले लाएँ भने पहिला पहिला गाउँमा मानवता थियो भएर कोही दुखी हुँदा, कोही बिरामी हुँदा, कसैलाई केही पर्दाखेरि मान्छे त्यहाँ ताँती ल्याएर आउँथे। हेर ताँती एउटा स्ट्रेचर भन्थ्यौँ अलि पढ्ने लेख्नेले, नत्र कोही कोहीले डोली जस्तो नै भन्थे।
हजुर
त्यसमा एउटा मान्छे बोकेर बिरामी भएर हस्पिटलमा लान पर्यो भने केही नभएको 12-15 जना मान्छे त त्यहाँ छाँटेका हुन्थ्यो को जवान, त्यो बेला थियो। अब अहिले विकास त भयो, त्यस्ता बोकेर हिँड्न पर्दैन, त्यो एम्बुलेन्स भन्ने जान्छ गएर त्यो अन्त दुर्गेले त्यो हर्न बजाउँदै लान्छ त्यो। तर पनि कस्तो पर्छ हुन्छ भने त्यो एम्बुलेन्समा लगेर त्यसका कोखामा अब बुढो बिरामी भए बुढी बस्ने हो कि घर चापी लाउने हो कि अथवा वरिपरि छिमेकबाट मान्छे खेतारो खोजेर लाने हो, त्यो मान्छे पाइन्न अहिले। हेर त्यो विकास भएर के नाप्थ्यो त्यो नै ल भन्थ्यो। अब छोरो विदेश आछ, बाबुआमा हस्पिटल बुढाको ढुकुर ढुकुर त्यो आइसियु यहाँ लगेर राख्ने हो त त्यो मान्छे जान नि नदिने, चिसो लास्ट भयो भनेको।
ए
त्यहाँबाट त्यतिखेर गएर अब त्यो नठहराउने मान्छेले त्यो डाक्टर छिर्दा नि छोरा याद आउँछ को उसलाई त। डाक्टर छिर्दा नि बाबु आयुष कान्छा छैन, तपाईँ कान्छा होइन, चुप्पा लाएर बस्नुहोस् यहाँ, बाहिर मान्छे भेट्न दिन्न भन्छ को उता।
फर्काउँछ।
त्यहाँबाट एकछिन भेट्न जाने बेला केही लगेर गएको, यो बाबु आयो छैन, त्यहाँबाट कठै गइहालेछ भने उस त विदेश बस्ने नेपाल आएको साथी बुवा बिरामी हुनुहुन्छ अरे, त्यो साथीलाई भनिदिन्छ को उहाँलाई हुलाक लाउँछ अरे साथीलाई। त्यहाँबाट बुवा बिरामी हुनुहुन्छ अरे भेट्न गए, त्यो भेट्न जाँदा के के लान्छन् थाहा छ? यत्रो हर्लेस, यता सुनको गाडी, यत्रो त हर्लेस, अब त्यो अनार, स्याउ, काला अङ्गुर, काला अङ्गुर, त्यो ड्रागन फ्रुट, एभोकाडो, किवी, महँगा महँगा फलफुल लगेर जाने, त्यसलाई आइसियुमा भेट्न जाने।
काला। कसले खान्छ त त्यो बिरामी?
कुरा सुन्न जाने यहाँ कम पिर पर्छ सम्झिँदाखेरि। गाउँमा तातो पानी खान दिने मान्छे नभएर बुढा र झर्ने त हाम्री आमा आउने गाडी कहिले काहीँ। अरूवा कुरा किन गर्न पर्यो छ, म आएर बसेर पहिले सल्लो छ गर। गाउँमा तातो पानी खान दिन नसक्ने मान्छेले आइसियुमा गएर बसेपछि ऊ तिनी फलफुल र त्यो हर्लेसले गाडी अझ च्यवन परास
च्याउन
च्यवन तेरो गोती लाबास त त्यो होला र। बरे कसरी खायो त,
च्याउन पर सब्जी दिँदै खाने।
कसरी खायो त देश।
उखै मकै त पाक्यो।
उठालिदिउँ र अब त भयो बरु
हजुर।
एउटा कुरो मान अब ग्यास्ट्रिक भएछ भने नि होला बरु होइन, चप्प दुध चिया यतिकन बनाइदियो भाइ, तिउरी ल्याएर चिया र मकै खान नि मलाई परस आउँछ हो।
हुन्छ।
कठै भयो यस्तो जान्टो भएर के बाँच्नु अब। भरे अब कता गयो जाने बरुङ, ए बरुङ मेरो सेरो फेरो यो वरिपरिको वातावरण मेरो हो। यो सेरोफेरोमा केही कतै राम्रो भए पनि नराम्रो भए पनि दुःख आपत्ति विपत्ति परे पनि कुनै चिज राम्रो सुरुवात गर्छु भने पनि त्यो मेरो सेरोफेरो भनेपछि मेरो जिम्मेवारी हो भन्ने कुरा हुन्थ्यो। कता गयो आयो ए बरुङ बरुङ छिटो न यहाँ त्यस्ता कुरा बक चले बेला
ऊ लिएर आउँ, दुध लिएर आउँदैछु के।
जिउको लिउ केटाले दिन भन्न पऱ्यो, यहाँ त कुरा गरौँ एकछिन। यस्तो घिउ अलि अझ अहिले त गाउँघर आइने च्याम्मा भोटिया मकै भट्ट मास, भट्ट मास भन्छन् अहिले त, मैले त त्यो मास त भन्दिनँ, भट्ट मात्रै भन्छु मेरा भाषामा। तिनी खाँदाखेरि एउटा अर्कै खालको माया प्रेम छ। मलाई को बोल्नु मैले के भन्दै थिएँ भने त्यहाँ त किताबको प्रश्न, किताबको कुरो गर्दै थिएँ मैले।
के?
मेरो सेरोफेरो लेख्थ्यौ होइन, मेरो अहिले त हाम्रो देखिस् सेरोफेरो भनेको अहिले त टाढो भन्नु फलाना छ चिज छ अलिक खान सक्छौँ कि त्यहाँबाट यहाँ कुरो सुन।
हजुर।
मेरो सेरोफेरो भनेपछि म वरिपरि बसेको वातावरण मेरो हो। मेरो भनेको तिम्रो पनि मेरो, अर्काको नि मेरो, अर्काको नि मेरो, अर्काको नि मेरो, आफ्नो जो छ त्यहाँ त्यसको त्यसैको मात्रै। किन भन्दा त्यहाँ कसैले केही चोर्ला, मेरो सेरोफेरोमा कसैले केही चोर्यो भने त्यो चोरलाई समात्ने, त्यसलाई भन्ने मेरो जिम्मेवारी हो भन्ने, मेरो जिम्मेवारी भन्ने हुन्थ्यो। त्यहाँ कुनै राम्रो बिरुवा रोपेर वरिपरि एउटा गार्डन बनाउन पर्यो, बगैँचा सुन्दर बनाउन पर्यो भने नि मेरो सेरोफेरोमा मैले गर्नुपर्छ, मेरो कर्तव्य हो भन्ने हुन्थ्यो। हो। त्यहाँ कोही दुखी बिरामी भयो भने कसैले अरूले गर्ला, हाम्री आमा हुन्छ कि मेरी आमा हुन्छ, मेरी आमा बिरामी भइन् मानिलिऊ, 6 जना 7 जना 10 जना छोराछोरी छन्, त्यो छोराछोरीले आफ्नै आमालाई हाम्री आमा बिरामी छन् गरेर ठुल्दाइले हेर्छ कि काइलाले हेर्छ कि माइलाले हेर्छ कि फलानाले हेर्छ भन्ने कि मेरी आमा बिरामी छन् भने त कसकी आमा, मेरी आमा, मेरी आमा बिरामी भएको देख्दा बित्तिकै मैले बोकेर पुऱ्याइहाल्नुपर्छ भन्ने त्यो जिम्मेवारी हुन्थ्यो नि मेरो भन्दाखेरि। अहिले त हाम्रो सेरो फेरो रे गाडी
हाम्रो सेरोफेरो।
के अरे जुन के अरे चाहिँ ज्योति बाली अन्धकारमा चम्कन्छ, यो नेपाली शिर उचाली संसारमा लम्कन्छ भन्ने चिजलाई शिर उचालेर यो नेपाली संसारभरि लम्किन्छ भन्ने चिजलाई
छ
अहिले मेची र महाकालीमा सीमित मेरो भन्ने चिजलाई फेरि हाम्रो हाम्रो भन्ने त्यो बडो पाप छ यो शब्दमा। हेर यहाँ अर्थ त अब जानकारहरूले विद्वानहरूले लेखे होला, तर पहिलेको र अहिलेको चल्दैन यार। यही मकै र भट्ट खाँदाखेरि यो जस्तो यो माया प्रेम च्याम्म दुध हाल्यो चिया, यी मुही गाडी घिउसित गएको, यहाँ अहिले घिउ माथि निस्केको थियो, मैले उ गरेँ देखेर त यो छ नि, यो बजारमा बसेर त्यो मोमो चाउमिन तिनी देशीका चटपटे तिनी फुकिल्ला खानीला हो छ, यो पानीपुरी छ, त्यो छैन भो भ्याइँदै गयो हेर।
पानीपुरी हो त्यसले।
अब अहिले के भन्छन्, मलाई नि त्यो केटाकेटीले बाबा भन्छन् नि, के अरे ड्याडी भन्छन् नि, त्यो सुन्यो भने भुकाइदिने मन लाग्छ कि मलाई। हामीले के भन्थ्यौँ भने बाउ ओइ बाउ भन्ने, गाउँमा बोलाउँदाको बाउ हो भनेर बोलाउँथ्यो। अहिले त ड्याडी त्यो टाठो त तिनी बोलेका छैनन्, बोलेको सुन्दैन सुन्दैन नानी, कहाँ त्यसरी बोलाउने, यतिखेर साँझ छन् बाउ आउनु होइन, गोठाबाट हुने अथवा घाँस ल्याएर हुने, कतै कहीँ दुखी बिरामी हुन हो कि किन ढिला गर्न हो कि हात खुट्टाउनु कतै चोटपटक लाग्यो कि भैँसीले दिएन कि के भयो होला भगवान् भन्ने हुन्थ्यो। टाठोरी गरेर बोलाइन्थ्यो। त्यतिखेर माया प्रेम थियो, माया ममता एउटा मान्छेमा हुने गुण सत्कार आधार सबै थियो। अहिले त ड्याडी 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 भनेर एकछिन केही भएन भने फोन गाडी, हेलो ड्याडी कहाँ होइसिन्छ, होइसिन्छ अरे। पहिला बाउ आमा भन्दा कति माया प्रेम थियो गाउँमा, त्यतिखेर गाउँमा कति मान्छे थिए, कान्छा बाउ कान्छी आमा, ठुला बाउ ठुली आमा, जेठा बाउ जेठी आमा, काइला बाउ काइली आमा, साइला बाउ साइली आमा भन्थ्यौँ नि। अहिले त काका अझ चाचा पो गयो नि, चाचा मैले त भन्नु पापा नि कठोइ बल्ल फुर्दैछ क्या, बल्ल फुर्दैछ पापा रे बाउलाई। ल मेची महाकालीसितै सबै संस्कार पनि ल इन्डिया ल, कोही यिनी क्रिसमसवालाहरूले ल है, यस्तो भएको भने समाज हेर त बोइरा कम छुट्छ, मुटु फुल्लिएर आउँछ को भने मलाई। त्यतिखेर जस्तो मानवता अहिले छैन को बरु यार।
त्यही भएर मकै यत्रो खानु खानु है ल।
बरु आज त खान मन पनि लागेन को मलाई। यसो गाउँतिर डुल्ने हो, तिनी डाँडै पछि अनि मलाई पहिला पहिला त थाहा भएन त्यो मोबाइल सोबाइलका त्यो बिजुली टावर होला नि भन्थेँ। खाइसक्नु बाँचिसक्नु छैन बरु। अब यसो खाँदै कुरा गर्दै घरको अनि तातो त भट्ट कतापट्टि पऱ्यो है, भट्ट त बिचजना त बिहे खोजे चाहिँ खोज्ने भयो हो।
कहिले खाने?
यो मेला छन् दाजु, यो मेला भट्ट बाक्लै छन् बरु।
त्यही भएर मलाई जति पिर पऱ्यो मलाई जाँटो। मेरो भन्नु के हो भने ल आफन्त सेटल गरून् आफ्ना आशय गासै बासै तरासै, संसारका सबै शक्तिशाली भरिले राख्ने त्यही रहेछ। यो संसार देख्यो, राजनीति देख्यो, मान्छे सिद्धान्त विचार पनि देख्यो, जान्ने कोही कुरा बुझ्यो, भोग्यो होला पनि हेर होइन। त्यहाँको उमेरले मात्रै सबै कुरा जान्नुपर्छ भन्ने छैन। अब राजा भन्ने कुरो नि आफैले देखेँ, थाहा पाएँ, जनयुद्ध भन्ने पनि देखेँ, सङ्कटकाल भन्ने पनि थाहा पाएँ, जनआन्दोलन भन्ने पनि मैले जाने। त्यसपछि अर्को के जाने, त्यहाँबाट राजा फालेको ए गणतन्त्र भन्ने आयो भन्ने पनि मैले जाने। त्यसपछि अर्को के जाने अरे, संविधान सभाको चुनाव भन्ने पनि जाने मैले, संविधान लेखे भन्ने पनि मैले जाने। अनि त्यही त्यही बेलातिर त्यो संसारलाई प्रकृतिलाई खासै स्वाद नै के भयो भगवान् जानुन्। त्यो भूकम्प भन्ने पनि आओ, हल्ला लिलै हल्ला हो, त्यतिखेर नि म यहीँ थिएँ जाने। त्यहाँबाट अर्को के जाने अरे, कोरोना गाडी विषमार त्यो पनि जाने।
कोरोना।
अब विश्वयुद्ध भन्ने मैले सायद यसो रूपरेखा आउँछ मलाई। फेरि विश्वका बारेमा जति त्यो पिर छ को, मलाई मेरो मात्र पिर कहाँ छ र त्यो, मलाई त सारा विश्वको पिर छ को, सारा मानव जातिको पिर छ, सारा प्रकृतिको पिर छ। मलाई अझ पिर त प्रकृतिको लाग्छ। मान्छे भनेको त प्रकृतिको एउटा किरा हो, कुरो बुझ्यौ नै?
हो।
मान्छे भनेको प्रकृतिको एउटा किरा हो। यस्ता असङ्ख्य किराहरू प्रकृतिमा छन्। त्यो गर्दाखेरि अहिले त पढा लेखा यिनी ठुला ठुला ज्यानमाराहरूले त के भन्ने हो नि, त्यो प्रकृतिलाई अझ ध्वस्त गराउँछु, खरानी बनाउँछु भन्ने त्यो मानवता हो। अहिले पढाइले केही सिकाउँछ ल भन् त, पढ्दै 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 गएर विज्ञान वैज्ञानिक भयो। त्यहाँबाट वैज्ञानिक भएपछि त के गर्ने रे हो नि, रोग सन्चो गरौला भन्दा रोग उत्पादन गर्ने रे, अनि कोरोना जस्ता विषममा रोगको उत्पादन गर्ने। त्यहाँबाट संसारको संरक्षण गर्ला, त्यसलाई राम्रो गरौला भन्दाखेरि त तिनलाई त एक मिनटमा चाहिँ मैले ध्वस्त खरानी खरानी गराउँछु भन्ने गाडी हो। त्यही भएर यो जाँटो, यो विनाशकारी, यो अधर्मी, यो कुष्टी, यो पाप, यो प्रकृतिलाई स्वाद नलागेको पढाइ पढेर हेर, मैले अर्थ देखेको छैन बरु हेर, को अर्थै छैन। यी जाँटा पढेकाले के गरे, पढ्न छन् पढ्ने गाडी, औँ विदेशमा पढ्न जाइन्थे गाडी, घर बाउ मऱ्यो गाडी थाहा छैन, छोरछोरी किरै बस्न आउन्नन्। उहाँ हस्पिटलमा बाबाआमा छन् गाडी, उहाँ विदेशबाट हर्लेक्स पठाउँछन् गाडी आइसियुमा।
त्यो दिन एउटा चिया पकाइदिन्छु,
बरु यसो विचार गर्दाखेरि त म त
चिया राखिदिन्छु कि त्यो दिन्छु नै त्यो साह्रो
चिया यसो एकछिन एकछिन भोलि ओली प्योर पकाएर खाने हो।
भयो कि त्यतिखेर बाटो।
त्यही भएर यो विज्ञान सिज्ञान भन्ने यस्ता ठुल्ठुला पढ्ने होइन है। बरु मान्छेलाई कानुनका कुरा, संविधानका कुरा, मान्छेको हक हित कर्तव्यका कुरा, तिन कुरा सम्बन्धी पढ्नुपर्छ बरु। हेर थाहा नभएका मान्छेलाई पनि सिकाउन भयो यसको। कस्तो लाग्यो मेरो कुरो?
राम्रो लाग्यो।
यो संसार स्वाद लागेको छैन मलाई। ल लु त त्यो सर कपाल आज मैले नि
त्यही हो।
म आवाज ताप्नु पऱ्यो बरु। अब उ गर एकचोटि यस्तो मुही खाएको बेला चिया खाएको, मुहीले पारेर सर्टै पारेको छु र उपल्लो तलकुरी त केही छैन, अनि डढे
तरकुली।
तलकुरी भन्छु औनारी खाने पनि डढेको।
ए तरकुरी तरकुरी तर
ल जाउ त जो नुन बुटन गर, चापचुप यति यति बसालौँ ल्याएर जाऊ जाउ ल्याएर जाऊ चापचुप नुन बुटन गर, ए गान च्याप्प बसाल्ने खाने सुतिहाल्ने, जाडो छ गान।